हेलो सम्पूर्ण साथीभाइहरूलाई, र आज चाहिँ तपाईँहरूलाई लिएर चाहिँ म कहाँ आएको छु भनेदेखि चाहिँ तपाईँहरूले पछि देख्नुभयो होला है। र म चाहिँ अहिले तपाईँहरूलाई लिएर चाहिँ म ताङता गुम्बा आएको छु है। ताङता तल्लो गुम्बा होइन, र माथिल्लो गाउँमा चाहिँ तामाङ गुम्बा भनेर चिन्ने। अनि यहाँ चाहिँ हिजोदेखि नै पुरा पूजा भइदिरहेको छ है। र आज चाहिँ पूजाको अन्तिम दिन र आज चाहिँ अब वाङहरू सबै हुन्छ, तपाईँहरूलाई देखाउने छु है। र साथीभाइ, यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के भनेदेखि चाहिँ यो चाहिँ हाम्रो इन्डियाको सबैभन्दा लास्ट गाउँ। सबैले बिन्दुमा आएर चाहिँ इन्डियाको लास्ट गाउँ, लास्ट गाउँ भन्छ नि है। सबैभन्दा खास लास्ट गाउँ चाहिँ यो जग्गा हो। तपाईँहरूले चिन्नुहुँदै होला। यहाँ चाहिँ कहाँ हो? ताङता चाहिँ सबैभन्दा लास्ट गाउँ। तपाईँहरूले यहाँदेखि पारि देख्नुहुन्छ यो सबै भुटान हो। र यहाँदेखि उता चाहिँ अब इन्डियाको लास्ट गाउँ हो, लास्ट गुम्बा पनि हो र लास्ट गाउँ पनि हो। यहाँदेखि उतापट्टि चाहिँ भुटानहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो जति पनि देख्नुहुँदैछ यो सबै भुटानको गाउँहरू हो। र ब्याक साइडबाट पनि देखाइदिन्छु तपाईँहरूलाई। र देख्नुहुँदैछ तपाईँहरूले, योहरू चाहिँ सबै भुटान हो साथीभाइ हो। यो चाहिँ म भन्दैछु अघिदेखि है, इन्डियाको सबैभन्दा लास्ट गाउँ यहाँ चाहिँ जहाँ म उभिरहेको छु। र यहाँदेखि पारिपट्टि सबै भुटान हो, हेरिहाल्नुहोस्। र यहाँ चाहिँ आजको खानाहरू बन्द रहेछ है। र भर्खर आउँदैछ कतिजनाहरू, सबैजना अहिले भर्खर नै आउँदैछ प्राय प्राय मान्छेहरू। र यहाँ चाहिँ अस्ति मैले लिएर आएको थिएँ तपाईँहरूलाई, यो टोइलेट कलर गर्दाखेरि तपाईँहरूलाई यो पानीको पाइपहरू सबै मैले फिटिङ गरेको, तपाईँहरूले थाहा छ है यो बनाएको चाहिँ। भर्खर आउनु भएको?
A few moments later.
चाहिँ भनेदेखि म है बगर आइरहेको छु है। यहाँ चाहिँ आज कार हुँदैछ है। यहाँ चाहिँ डुकेआरके भर्सेस कुन कुन चाहिँ, म चाहिँ अहिले भर्खर आएको थाहा छैन है। डुकेआरके चाहिँ हाम्रै डुकेआरके र दलपचेनको बिचमा चाहिँ एक भइरहेको रहेछ, तर पोइन्ट चाहिँ आकाश पातालको फरक रहेछ है। डुकेआरकेको अहिले 6 भनेदेखि दलपचेनको 40 कति भन्दैछ हो, पर चाहिँ पोइन्ट देख्दैछ यहाँदेखि है, कति हो कति छेलिरहेको छ, अहिले भरे देखाउँछु तपाईँहरूलाई। र यहाँ चाहिँ बगरमा हुँदैछ है, यहाँ सिमाना खोला बगर है, यहाँदेखि पारि भुटान हो। र भुटानको बर्डरमै भनौँ न यहाँ टुर्नामेन्ट चलिरहेको छ। अस्तिदेखि नै म चाहिँ आएको थिएन, आज मात्रै हुँदैछ यहाँनिर। ओइ, आजको चिफ गेस्ट चाहिँ हाँस रहेछ, राजा हाँस है, राजा रहेछ राजा। बर्बाद भएछ आज चाहिँ सिंह। सक्दैन दाजु, हरेस खाएर बसिरहेको छ।
खत्तमै लास्टै खलासी नै भयो नि त।
ए ताङता खोला त। भुटान चाहिँ उयो डाँडा चाहिँ पल्लोपट्टिको भित्ता चाहिँ भुटान है साथीभाइ हो। र यतापट्टि चाहिँ यो इन्डिया, यो भुटान। अब तपाईँहरूलाई भुटान गएर देखाउँछु ल म। अब चाहिँ भुटान पुग्न आँट्यो होला म, तपाईँहरूलाई भुटान गएर देखाइदिउँ भनेको नि। यो बाटोमा चाहिँ भुटान जाने बाटो हुन्थ्यो, यो चाहिँ भन्नुभएको छैन। भुटान चाहिँ अब जाने बाटो चाहिँ छैन, त्यसै अब भुटान भनेको मात्रै।
यहाँ खोलाको पारीभित्र चाहिँ भुटान हो। भित्तामा चाहिँ खोला त सुकेर सानो भएछ, यस्तो सानो भएछ। यो चाहिँ यो भित्ता छ, यो चाहिँ भुटान हो। अब सायद म भुटानभित्रै होला अहिले, थाहा छैन है। अब यहाँ कहाँ हो एक्ज्याक्ट सिमाना चाहिँ कहाँनिर हो थाहा छैन कि, सायद यो भुटानै हुनसक्छ है। अब सिमाना कता हो कता थाहा छैन होइन। यो भित्ता चाहिँ भुटान हो। यहाँ खोला यहीँ छ। अब अहिले चाहिँ खोलाको त टुङ्गो हुँदैन, उता र यता हिँडिबस्छ नि त, त्यही भएर चाहिँ अब खोला अहिले यहाँ छ हो, कोही बेला उतापट्टि पनि हुनसक्छ हो। त्यही भएर चाहिँ अब यो भिर छ नि, यो चाहिँ भुटानको ढुङ्गा नि फेरि, सायद अहिले भुटानमै होला म है। यो खोला त यता र उता गइबस्छ, एक्ज्याक्ट सिमाना बस्दैन, खोलालाई सिमाना मानेको छ है। यहाँ चाहिँ यो खोला चाहिँ घरि उता हुन्छ घरि यता हुन्छ, त्यही भएर चाहिँ खासै चाहिँ कता हो थाहा छैन। र यहाँनिर चाहिँ बिहाको तयारी हुँदैछ धमाधम है। यहाँनिर चाहिँ ओथ्रा बसेको रहेछ है चल्ला काट्नुको लागि। तिनवटा रहेछ, तिनवटा रहेछ, तिनवटा एकै जग्गा बसेको रहेछ। यो चाहिँ भालेहरू रहेछ, दुईवटा चाहिँ भाले रहेछ, एउटा पोथी रहेछ। यिनीहरूको चल्ला होला। यिनीहरू खोलामा पानी खेल्यो आयो, उनीहरूलाई मजा छ।
त सकिहाल्यो यतिखेर ढिलो भयो नि।
छाती एङ्करिङ गरेपछि छाती हल्का एक्सपेन्ड गर्नु। अब छाती हल्का एक्सपेन्ड गर। अब चेस्ट एक्सपेन्ड गर। कहाँ हुन्छ यो धनु नै टाइट भयो।
ल त साथीभाइ, कार हेर्नु आएको थिएँ है माथि गुम्बाबाट। म चाहिँ खासै चाहिँ यहाँ कार हेर्नु त आएको होइन, चाबी पुऱ्याउन आएको थिएँ पारी है। तोदे जाँदा चाहिँ भाइ भेटेर भाइलाई पठाएँ चाबी चाहिँ होइन। त्यहाँदेखि यहाँ एकछिन कार हेर्न आएको त कार त दिउँसै सकिँदैछ हो। त्यहाँदेखि फेरि गुम्बातिर जाँदैछु, मसँग मेमे पनि जाने भयो है। र अब माथि गुम्बामा भेटौँ है त। र अहिले चाहिँ भनेदेखि है खाजा खाइ गुम्बामा आएर छो भनौँ भात भने अलिकति छो भने पनि भात भने पनि खाइसकेँ है मैले। र मेरो साथी लिएर आएको चाहिँ निकै तोरको भोक लागेको जस्तो छ, यस्तो चाहिँ दुइटा हटाइसकेँ है, दुइटा हटाइसकेँ यसले चाहिँ, खतरा हटाउँदैछ यसले चाहिँ। यो चाहिँ निकै कार खेल्ने जग्गा भोक लागेको जस्तो छ है। र हामी चाहिँ यहाँ खाना खाँदैछ है। विशेष खाना भन्दा पनि यो चाहिँ हामीलाई प्रसाद जस्तै हो होइन। आएको बेलामा अलिकति खाइराख्नु पऱ्यो तपाईँहरूले है। सबैजना आउनुहुने जतिजनाहरू होइन, गुम्बा मन्दिर जहाँ पनि जानुहुन्छ तपाईँहरूले अलिकति अब खाएर जानुहोस् क्या, छो जस्तो हुन्छ, छो प्रसाद जे भने पनि है। र सबैजना धमाधम खाइरहेको छ है।
मेरो पछुवा हिजो धेरै सुकेको थिएँ कि तपाईँको कन्ठै राम्रो गरेन।
ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि है म वङहरू सकेर अब चाहिँ म चाहिँ वापस जाँदैछु। र अब तपाईँहरूले हेरिहाल्नुहोस् है, सबैजना प्रायः वङहरू सकिसक्यो अब चाहिँ। ल सबैजनालाई